पावे नहीं कोई, परमानंद को सोचा तारी अंगन पिया पर वारी वारी बारी, अंगन पिया पर वारी वारी बारी। सदगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। ज्ञान अस सुख पाए दादा मारा, ज्ञान अस सुख पाए। निजानंद को सुमेर के सतगुरु का कर ध्यान, सुंदर सात के चरण में दास कहे प्रणाम। बार बार बिन एक नौ, सुंदर साथ सेह सेवक सेवा भाव में, बारे प्रेम स्नेह, बारे प्रेम स्नेह। एकछिन जाप गरौँ सुमेश जी। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख ल्यो हे आत्मा। यसै राज नामको जप जप के सदा आनन्द ले आत्मा। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की।
नमः श्री हंसरातीताय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। आनंदकन्दं प्रभुदेवचन्द्रं व्रजेश रूपेण पुरा विजातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता विनयकमन्दो शरणं प्रपद्ये। प्रौढा ज्ञान विनाशनैकचतुरं सप्रेम लक्ष्यां चितां धामोद्धाम विवेचनैकजननीं सतारतम्यानिपं। यो द्रव छाकुण्डलाय धरणीं पालय मिथ्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथामिदं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामां स्वयं। ब्रह्मा विष्णु शिवै सुरै व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधाम भूषणकरं श्रीकृष्णनामाकरं। वन्दौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकर्ण गर्भ प्रहार कहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुदोषाथहरूका चरणमा बारम्बार प्रणाम, तृतीय सर्वभक्त समुदायहरूमा चरण लागि प्रणाम। जन्म व्यर्थै नफालौ है, जन्म व्यर्थै नफालौ है, बितोस् जीवन भजनमा बितोस् जीवन भजनमा।
मनुष्य को जन्म पाई सोचौँ सम्झौँ सिकौँ भाइ। मनुष्य को जन्म पाई सोचौँ सम्झौँ सिकौँ भाइ। श्री कृष्ण नाम रस खाई, श्री कृष्ण नाम रस खाई, जन्म सफल गरौँ है, जन्म सफल गरौँ है। विषय रस को तोडी बन्धन छोडी जगको करुण क्रन्दन। विषय रस को तोडी बन्धन छोडी जगको करुण क्रन्दन। जपी निज नामको माला, जपी निज नामको माला, परम पद लाई पाऊँ है, परम पद लाई पाऊँ है। गुरुदेव चन्द्रजी आए, गुरुदेव चन्द्रजी आए, ज्योति तार ब्रह्म को ल्याए, ज्योति तार ब्रह्म को ल्याए। जगाई ब्रह्म सृष्टि गरी, जगाई ब्रह्म सृष्टि गरी, परम धाममा पुर्याऊ है, परम धाममा पुर्याऊ है। जन्म व्यर्थै नफालौँ है, जन्म व्यर्थै नफालौँ है। दिवस बितोस् भजनमा नै, जीवन बितोस् भजनमा। श्रीमद् के साथ दिया श्री देवचंद्र की बीतक आगे खोज करेंगे सोई बातें गुजरक। अब कहूँ कच्छ देश की पहुँचे आए धाम आप चित, ता आए खोज करी सोई बताउत। लगे खोज करने बैठे देहुरी जाए, चर्चा भूत पुस्त वही प्रतिमा को ठहराई। ता मन माने नहीं राह न आवे नजर, कोई दिन रहे तिनमें फेर उठे खोजो पर, फेर उठे खोजो पर। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, संपूर्ण तीर्थधामहरूको, राष्ट्रदेव पशुपतिनाथको, सम्पूर्ण देवी देवताहरूको, बीतक पारायणको, भक्त समाजको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण हलादिनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणी साथै बीतक सायन र साथै यहाँ सङ्गीतको क्षेत्रमा बस्नुभएका पण्डित श्री मोहन प्रसाद बर्तौलाजी, श्री निजानन्द सम्प्रदायको सिद्धान्तलाई लिएर धर्म प्रचार गर्दै रहनुभएका पण्डित श्री कृष्णराम खड्काजी, पण्डित श्री हाम्रो कल्याण दास निरौलाजी, साथै पुजारीजी, यस संस्थाका सबै विषयमा सबै क्षेत्रमा लगभग 5-6 घन्टा घरमा होला, 17-18 घन्टा यस आश्रममा समय बिताइरहनुभएका यस आश्रमको कोषाध्यक्ष श्री इच्छाराम केसीजी, वर्तमान कार्यका पुजारी सञ्चालक श्री माता शशिकला दाहालजी, उपस्थित परमात्माका प्यारा भक्त सज्जन महानुभाव सुन्दर साथजी, सबैका श्री चरणमा यस स्थानबाट यथारूपी सप्रेम। हाम्रो प्रत्येक वर्ष झैँ यस वर्ष पनि श्रीमद् वितक साहेबको कथा चर्चा चल्दै गरेको आज 9 दिन, पृथ्वीमा वितक सुरु भएको 328 वर्ष, तर यो वितक दिव्य परमधामदेखि सुरु भएको वितक हो। अक्षर ब्रह्मद्वारा रचित ब्रह्माण्डमा ब्रह्मात्मा आउनेदेखि वितकका प्रसङ्ग अनि ब्रिजको लीला, रासको लीला र वर्तमान ब्रह्मात्माहरू धरतीमा आएको प्रसङ्गमा जागृति ज्ञान लिएर श्री देवचन्द्रजी खोज गर्दै आउनुभएका प्रसङ्गको कथा हामी श्रवण गर्दैछौँ। हिजो सद्गुरुको खोजको बहुत महत्त्वपूर्ण प्रसङ्ग थियो, आज अलिकति त्यसलाई दोहोऱ्याउनु पर्नेछ। हिजो हाम्रो यहाँ रेकर्ड गर्ने बेलामा मुभीमा अलिकति खराबी आयो र हिजो त्यो कथा रेकर्ड हुन पाएन। त्यो प्रसङ्ग यो नेपाल राष्ट्रभरिका लागि आवश्यक प्रसङ्ग थियो, अलिकति त्यसलाई आज दोहोऱ्याउनु पर्ने छ। अर्को सद्गुरुको खोजको विषयमा देवचन्द्रजी कच्छ देश गएर 4 वर्ष खोजी गर्नुहुन्छ। 4 वर्षसम्म वेदले देखाएको ब्रह्म को हो त, यही विषयमा उहाँको जिज्ञासा छ। वेदमा एकम ब्रह्म द्वितीय नास्ति भनेको छ, ब्रह्म सत्य जगत मिथ्या भनेको छ, एकम सत विप्रा बहुधा वदन्ति भनेको छ। अनि त्यो कुन चाहिँ ब्रह्म होला त, त्यो मलाई कसले चिनाउला, कुन गुरुद्वारा त्यो भेद मेरो अगाडि प्रष्ट होला भन्ने विषयको जिज्ञासा लिएर देवचन्द्रको खोज जम्मा 35 वर्षसम्मको अविरल खोजी, लगभग 5 वर्षबाट सुरु गरी 17 वर्षको उमेरमा कच्छ पुग्नु भएर 20 वर्षसम्म लगातार खोजी गर्दा 20 वर्षको उमेरमा उहाँले वैष्णव धर्ममा प्रवेश गर्नुहुन्छ र त्यसरी 20 वर्षसम्म वैष्णव धर्ममै रहनुहुन्छ फेरि, अनि परम वैष्णवमा प्रवेश गर्नुहुन्छ। त्यही प्रसङ्ग फेरि खोजकै प्रसङ्गबाट। अब कहौँ कच्छ देश की पहुँचे आप आए जित, तहाँ खोज आए खोज करी सोही बताउँ त। कस्तो रूपले खोजी गर्नुभयो, कहाँ कहाँ खोज्नुभयो, हिजो केही अलिकति श्रवण गर्यौँ। आज त वैष्णवको, सरदर्शनीको, सन्यासीको, कबीरको, नानकको सबैको विषयमा खोजेको छ। कहाँ छ त परम तत्त्व ज्ञान? यस विषयमा विद्वानहरूमा छ कि ग्रन्थभित्र भएको यथार्थ तत्त्व कसले अनुभव गरेको छ, त्यही उहाँको खोजी हो। तारतम्यले उहाँको खोजको विषयमा के लेखेको छ भने, इट शास्त्र शब्द कहीँ पसरे ताको खोज गरी संसार, बाचा निवृत्ति मोहमी आडी गई निराकार। जो कोही शब्द संसारमा ताको भलो के निर्वार, सो बुद्धजी शास्त्रले सबै को कारण सार। दुई चौपाईमा श्री प्राणनाथजीले सद्गुरुको खोजको विषयमा प्रश्न आउनुभयो। पृथ्वीमा शास्त्र धेरै छन्, षट शास्त्र भनिन्छ, 6 प्रकारका शास्त्रहरू। अनि ती छ शास्त्रभित्र विश्व त्यसैभित्र रुमलिराखेको छ। अनि शास्त्रलाई नै लिएर फेरि शास्त्रभन्दा बाहेक अरू पनि छन्, उपनिषद छन्, उपपुराण छन्, औपपुराण छन्। यी सबैतिर सबैले एक एक चिज पक्रेर हिँडेको हुन्छ। कसैले साकार ब्रह्मलाई, कसैले निराकार ब्रह्म भनेर, कसैले देवी देवतालाई, कसैले ईश्वर परमेश्वरलाई। आस्था सबैको एउटा न एउटा आस्था बसेको हुन्छ। र कसैले चुनेर यही हो भन्न नसके पनि लक्ष्य भन्यो सबैको मरणोपरान्त आत्मालाई परम शान्ति कहाँ गएर मिल्छ होला, यही चासो सबै। अनि चार प्रलयभित्र मुक्तिभित्र खोजेर छ कि त्यहाँ पनि खोजेको छ, दौड लगाएको छ। सबैले मैले भेट्टाएँ भन्ने नै अनुभव सबैलाई छ। तर यसको निरूपण चाहिँ के गरी हुन्छ त? अब अलिकति एउटा व्यवहारिक उदाहरण। हाम्रा विद्यार्थीहरू जब क्लासमा अध्ययन गर्न जान्छन् अनि क्लासको परीक्षा हुन्छ, एक्जाम हुन्छ, परीक्षा। त्यो परीक्षामा प्रवेशपत्र लिएर कापी लेख्न गएपछि जुन क्वेसन हो त्यसको एन्सर आफ्नो बुद्धिले भ्याएसम्म दिएर आएका हुन्छन्। अनि घरमा गार्जियनले सोध्छन्, आजको पेपर कस्तो लेख्यौ, के तिमी जाँचमा पास हुन्छौ, कस्तो आयो क्वेसन, एन्सर कस्तो दियौ, यो सोधनी हुन्छ। विद्यार्थीले भन्छन् मैले लेखेको त मैले गेस गरेको छु, म फर्स्ट डिभिजनमा आउँछु होला, या म सेकेन्डमा आउँछु, या त पास निश्चित हुन्छु। एउटा एउटा लक्ष्य बताउँछन्। त्यो विद्यार्थीको एक्जाम दिने कर्तव्य हो, क्वेसनलाई एन्सर दिने कर्तव्य हो। म फर्स्ट आउँछु भनेर भन्नु पनि उनीहरूको आफ्नो इच्छा हो, तर कापी जाँच्ने विद्यार्थीले होइन। लेख्ने काम विद्यार्थीको हो, कापी जाँच्ने सरहरूको हो। कति नम्बर आउने खालको लेखेको छ, नम्बर दिने आफैले होइन। आफैले नम्बर दिने भए गइरहनु पर्दैन थियो, एकै दिन सबै नम्बर नोट गरेर फर्स्ट डिभिजनमा आफै उत्रेर आयो हुन्थ्यो। लेख्ने काम विद्यार्थीको, कापी जाँचेर नम्बर दिने काम सरहरूको। जसरी हामी विश्वका धर्ममा लाग्ने व्यक्ति सबै विद्यार्थी हो, हाम्रो धर्म गराइको नम्बर दिनेवाला परमात्मा हो। कसको नम्बर कति आउँछ, कस किसिमको भक्ति गरेको छ, त्यो हाम्रो निर्णयले हुँदैन हो। त्यो प्रकारको गहिराइमा कोही नपुगेर मैले गरे ठिक हो भन्ने भावना विद्यार्थीले सोचे जस्तै सबैले सोचेको हुन्छ। ठिक र बेठिक छान्ने अर्कै प्रसङ्ग हो। यो विषयमा ऋषि चाणक्यले एउटा श्लोक भन्नुभएको छ, शास्त्र दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चयम। पहिला शास्त्र हेर्नु अरे सबैले, अनि गुरुहरूले भनेको पनि सुन्नु अरे, अनि आफ्नो आत्माले चाहिँ मूल्याङ्कन गर्नु अरे। शास्त्रले भनेको र गुरुले सुनाएको मिल्यो कि मिलेन, त्यो चाहिँ आत्माले मूल्याङ्कन गर्नु अरे। आत्माले पत्यायो भने पक्का भयो, नत्र अर्काको अगाडि शिर मात्रै हल्लाएर पक्का हुँदैन। त्यस कारणले अहिले नराख्नु, त्यहीँ राख्नु, यता नआउनु कोही। र यहाँ मोबी भइरहेको छ, कोही नबोलिकन काम गर्नु। र यहाँ केवल देवचन्द्रको खोजी 24 अवतार मध्ये 23 अवतारमा आएर खोजी गरेको। 22 अवतार श्री विष्णुले लिनुभयो यस धरतीमा। विष्णुको अवतार 24 हो। 24 मध्ये 22 अवतारले दिएको प्रसङ्गले अक्षरातीतको महिमा खोलेन। 23मा अवतारद्वारा अलिकति खुल्यो। 24मा अवतारद्वारा सबै बृहत सबै प्रकारको धर्म, सबै प्रकारको मुक्ति लक्ष्य 24 अवतारद्वारा मात्रै खोल्ने कुरा भागवतमा पुराणमा लेखेको छ। त्यही मध्येको निजानन्दाचार्य देवचन्द्रजी जब खोज गर्दै गर्दै जानुहुन्छ र उहाँले खोज के का लागि गरेको भन्दा तत्त्व केमा छ, त्यो तत्त्व सबैलाई चाहियो। अनि त्यो तत्त्वबाट कोही वञ्चित छन् भने त्यसलाई पुरा हुनु पनि पर्यो। यो विषयको गहिराई खोजी देवचन्द्रको। हिजोको प्रसङ्गमा त्यो मोबी गर्नै पर्ने प्रसङ्ग छुटेको थियो। त्यो देवचन्द्रजीले सन्यासी धर्म पनि लिनुभयो। सन्यासी भएर देवचन्द्रजी एक वर्षसम्म सन्यासी गुरुका साथमा रहनुभयो। सन्यासी गुरुले सन्यासी धर्म अहिले सबभन्दा धेरै छ है। भरतखण्डमा कति छ सन्यासी धर्म भने 4 मठ, 7 मन्या, 10 नाम सन्यासी, ऊर्ध्व मठ, ज्योतिर्मठ, श्रृङ्गेरी मठ, शारदा मठ। 4 मठका 4 शङ्कराचार्य, तिनका 7 शिष्य। उनले एक एक मन्या चलाएर बसेका, एक एक मन्याका गुरुहरू भएर चलाएर बस्नुभएको। यसै गरी उनका 7 मन्या, यो सबै प्रकारको भेद चाहिँ हामी मन्त्रसहित हरिद्वारको प्रसङ्गमा पुग्दा के अलिकति हामी प्रश्न पारौँला। अनि दशनाम सन्यासीमा उक्तदण्डी, द्विदण्डी, त्रिदण्डी, मामदण्डी, मित्रेवाले, दत्तात्रेयवाले, कनफट्टा, नागा, उदासी, बैरागी, कापडी, कलन्दरी, यसै गरी अघोरी, बेनामी, यति, पुरी, भारती, सरस्वती, गिरी, पर्वत, सागर, तीर्थ, वन, आरण्य, यति सन्यासी धर्म छ धरतीमा। यी सन्यासी धर्म मध्ये कनफट्टा योगीका पासमा देवचन्द्र पुगेर किन हो सबैले आफूले आफूलाई महान मान्नु, खोजी गर्नु राम्रो कुरा हो। तर कनफट्टा योगीले म जति जान्ने विश्वमा कोही छैन भन्ने सोच्नु भएको, सबैले उहाँलाई राजगुरु मानेर राजगुरुको पद दिएको र सन्यासी धर्मका गुरुको पासमा भेट हुँदा आत्मालाई उजागर गर्ने तरनतारणमा लाने हो भने सन्यासी धर्म लिनुपर्छ भनेपछि देवचन्द्र महाराजले सन्यासी धर्मको नियमअनुसार शिखासूत्र त्यागेर सन्यासी धर्म लिनुभयो। एक वर्ष सन्यासी धर्ममा रहँदा शिवजीले पनि, जसलाई देवाधिदेव महादेव सर्वश्रेष्ठ शिवको महिमा सुन्दै गरेका देवचन्द्रजीलाई देवचन्द्रजीले सुन्नुभयो, शिवजीले पनि निरन्तर परब्रह्मको ध्यान गरेको छ भनेपछि शङ्का आयो मनमा, मैले जसलाई इष्ट मानेको छु उनै देवाधिदेव शिवजी पनि परब्रह्मको ध्यान गर्नुहुन्छ भने शिवको परब्रह्म को हुनुहुन्छ होला त? त्यो कुरो मैले अब कसरी थाहा पाउने भनेर सोद्धा सन्यासी गुरुले भन्नुभयो, यो त सन्यासी धर्मको युगौँदेखिको इतिहास जान्नुपर्छ देवचन्द्र। सत्ययुगमा हाम्रा सन्यासी धर्मका आद्य गुरुहरू धर्म प्रचारक आचार्यहरू ब्रह्मा विष्णु शिव नै 3 जना थिए। त्रेतायुगमा सन्यासी धर्मका आचार्य गुरुहरू शक्त, पराशर र वशिष्ठ, यी 3 प्रकारका आचार्य गुरुहरूले सन्यासी धर्म फैलाए। द्वापर युगमा सुखदेव र व्यास सन्यासी धर्मका धर्म प्रवर्तक भए। कलियुगमा गौड गोविन्द र शङ्कराचार्य यी 3 जना भए। र अहिले वर्तमान कलियुगमा सन्यासी धर्मको भेद बुझ्नु छ भने शङ्कराचार्यको मत सबभन्दा श्रेष्ठ मत हो भनेर बताइसकेपछि देवचन्द्रजीलाई यो केही लुकेको थिएन। शङ्कर भाष्य ग्रन्थको इतिहास याद गरिसक्नु भएको थियो र शङ्कराचार्यजी शिवजीका अंशावतार। स्वयं शङ्कराचार्यजीले पनि सुरुमा म को हुँ र संसार कस्तो छ यो विषयमा खोज गरेको, को हम कस्य अस्ति संसार, संसार कस्तो छ र म को हुँ यो विषयमा खोज गर्नुभएको शङ्कराचार्यजीले।
अन्त्यमा आत्मा नै ब्रह्म र शब्द ब्रह्म भन्नेमा टुङ्गो लागेर त्यही तत्त्वलाई धर्म प्रचारको रूपमा हजारौं व्यक्तिहरूलाई आत्मब्रह्म र शब्द ब्रह्मको रूपमा शिष्य बनाएर आफू गुरु बन्नुभएको। स्वयं शङ्कराचार्य भगवानले आत्मब्रह्म र शब्द ब्रह्म भनेर प्रचार गरेका कुरा गोलोकवासी राधाकृष्णलाई चित्त बुझेन। शङ्कराचार्यजीलाई नुहाएर बाटोमा पाठ गर्दै आउँदा बाटोमा कृष्णले बालकको रूपद्वारा दर्शन दिएर गीताको श्लोक भन्दै रुँदै गर्नुभयो। शङ्कराचार्यले सोध्नुभयो, तिमी कसका छोरा हौ, के बुझेर रोयौ? यो गीता बिना न्यासको किन पढ्छौ? न कुशासन छ, न कुनै आसन छ, न न्यास छ, को हो तिमी? यति सोधेपछि कृष्णले भगवान शङ्कराचार्य भनेको तपाईँ होइन? ओहो, मेरो नाम पनि थाहा थियो केटालाई। हो, आत्मब्रह्म र शब्द ब्रह्म हजारौँ चेला तपाईँले बनाएको होइन, त्यो पनि हो। त्यसो भए झिलको चाहिँ मूल हुन्छ कि अगुल्टो मूल हुन्छ, थोपो मूल हुन्छ कि समुद्र, अनि आत्ममूल कि परमात्मा? यो विषयमा तीनवटा प्रश्न कृष्णबाट आउँदा शङ्कराचार्यजीको जीवनभरिको खोज गरेको प्रसङ्ग हरायो। अनि तपाईँ आत्मब्रह्म र शब्द ब्रह्म भने तिमी को भनेर मलाई किन सोधेको? आत्मब्रह्म भने मलाई चिन्छ नि त, मलाई चिन्नुहोस्। यसरी प्रश्न गर्दा आफूले नचिनेको अनुभव र अड्कलले मात्रै आत्मब्रह्म शब्द ब्रह्म भनेको उहाँलाई अनुभव भयो। आत्मा के चिज हो? अलिकति एउटा उपनिषदको श्लोकबाट सुनौ। श्वेत सात्रोपनिषद भन्ने उपनिषदमा आत्मालाई कत्रो संज्ञा दिएको छ भने बाल अग्रम शतभागश्च शतधा कल्पितो सोच भागो जीवो सविज्ञ सच्चनन्दाय कल्पते। बाल भनेको रौँ, अग्र भनेको टुप्पो। कपालको रौँको टुप्पोलाई ठाडो पारेर 1000 फलेक चिरेर 999 फलेकलाई हटाएर एउटा फलेक कत्रो हुन्छ होला, आत्मा चाहिँ त्यत्रो हुन्छ। त्यो आत्मा कहाँ बस्छ? प्राणको साथमा। प्राण कहाँ बस्छ? घाँटीमा। अनि घटघटवासी भनिन्छ। तर त्यो आत्मा देखिँदैन। एउटा रौँलाई 100वटा फलेक, 99 हटाएर एउटालाई फेरि 100 भाग, त्यसमा नि 99 हटाएर एउटा कत्रो भयो होला, त्यत्रो चाहिँ आत्मा छ। कुनै यन्त्रले देख्न सक्दैन त्यो आत्मालाई। अनि त्यो आत्मा घाँटीमा बस्छ र घटघटवासी भनियो। त्यो बसन्जेल आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, हातगोडा चल्छ, हर्ष विषोग दुःख सुख लाभ हानि सबै थाहा हुन्छ। त्यो आत्मा शरीरबाट निक्लेका घरिमा आँखा ठुलो ठुलो हेरेरै मरे पनि आँखाले देख्दैन, कानले सुन्दैन, हातगोडा चल्दैन, जिउ चल्दैन, थाहा पाउँदैन। त्यही सूक्ष्म आत्माले यो शरीरलाई पुरै सञ्चालन गरेको छ। अनि त्यही आत्मालाई मोक्ष गराउने आधार मनुष्य चोला हो। 84 लाख योनिमा मनुष्य चोलाभन्दा आइकन अरू उपाय छैन। किन भन्दा 84 लाख अन्त्य सकेर मनुष्यमा आएको हो। जलजा नवलक्षाणी, स्थावरा लक्ष्य विंशति, कृमियो रुद्र लक्षाणी, पञ्चनम दश लक्षका, त्रिंश लक्षाणी पशव, चतुर्लक्षणी वनमानवा भन्छ शास्त्रले। 9 लाख जातका जलभित्रको प्राणी भइयो, खान जानियो, बास बस्न, बच्चा जन्माउन, माया गर्न जानियो, परमात्मा जानिएन। 10 लाख जातका चरा चुरुङ्गीहरू, उड्ने पन्छीहरू भइयो, त्यहाँ पनि जीविका त चलाइयो, परमात्माको महत्त्व खुलेन। 11 लाख जातका घरसरेनी गडौलादेखि अजिगरसम्मका जीवहरू भइयो, त्यहाँ पनि आफ्नो जीविका त चलाइयो र मरणोपरान्त आत्मालाई कसरी पार लाउने भने त्यहाँ पनि थाहा भएन। 20 लाख जातका बोट बिरुवा रुख वृक्ष झारपात भइयो, सिजनअनुसार फुल्न फल्न पात झर्न पलाउन जानियो, तर आत्मा परमात्माको तत्त्व वृक्ष योनिमा नि भएन। 30 लाख जातका जानवर र पशु भइयो, जानवर भनेका नङ्ग्रा भएका, पशु भनेका खुर भएका, त्यसमा सबै भइयो, तर आत्मा परमात्माको सम्बन्धको महिमा जानिएन। अनि 4 लाख जातका वनमानिस भइयो, बाँदर ढेँडो चेम्पाङ्जी आदि, त्यहाँ पनि खान जानियो, माया गर्न बास बस्न जानियो, तर आत्मा परमात्मा सम्बन्ध जानिएन।
84 लाख योनि पार गरेपछि अनि बल्ल मनुष्य चोलामा आइयो। र मनुष्य चोला आत्मालाई मोक्ष गराउने एकमात्र अनुकूल आधार हो। अरू कुनै योनिबाट आत्मालाई तरनतारनको बाटोमा लान सकिँदैन, मात्र मनुष्य चोलाबाट मात्रै आत्मालाई मोक्ष गराउन सकिन्छ। तर भागवतमा मनुष्य चोला आधार हो भनेको छ, शरीर माध्यम खलु धर्म साधन भनेको छ। धर्म साधन गर्ने माध्यम हो यो शरीर। तर हाम्रा दसैँ इन्द्रियले हाम्रो धर्मको साधनामा लाग्नुपर्छ। तर साँचो धर्म के हो, लोक धर्म के हो, यो कुरो कसैले बुझिसकेको हुँदैन।